सेवा सेवा र नमस्कार।
सेवा सेवा र नमस्कार, बिसिआरआर भ्लगमा तपाईहरुलाई स्वागत छ। आज पनि अर्को एउटा मुकबाङ लिएर आइसकेको छौँ। त्यो भनेको चाहिँ बिरयानी बनाएको छौँ, हामीले घरमै बनाएको छौँ। घरमै बनाएको बिरयानीको मुकबाङ छ। खासै धेरै अरू केही पनि छैन। यी चिसो छ फेन्टा, अनि त्यस पछाडि चिकेन बिरयानी हो, आफैले बनाएको।
फ्यान्टा।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, साथसाथै कमेन्ट पनि गरिदिनु होला।
यति भन्दै अब हामी सुरु गर्छौँ।
आज मुकबाङ
हामीले अरू केही पनि बनाएनौँ, रायता सायता पनि बनाएनौँ। रायता खान हुँदैन, हामीले दही खान हुँदैन अहिले, त्यही भएर हामीले दहीको रायता नबनाएको, बारेको छौँ, त्यही भएर हो।
बारेको छौँ।
नत्र भने अरू पनि बनाउँथ्यौँ, बनाउनु चाहिँ खालि हामीले बिरयानी मात्र बनाएको छौँ। सुरु गर्छौँ हामीले, भिडियो हेर्दै गर्नु होला है त। Let's start.
Let's start.
ल सुरु गरौँ है त। ल सुरु गऱ्यौँ हामीले। मिठो भएछ है, कान्छीले बनाएको कस्तो हो भन्नुहुन्थ्यो तपाईँ।
खतरा खतरा। आज पनि यो सबै बनाउनु हुने, यो बिरयानी बनाउनु हुने चाहिँ कान्छी हो, मिसेलिना राई। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
यो चाहिँ पत्ता हो, कान्छीले बनाएको पिरो हुन्छ है। अस्ति मैले बनाएको यति धेरै पिरो थिएन होइन।
यो पिरो घाँटीको लागि हो नि त राम्रो, खोर्सानीको पिरो होइन नि त, ल्वाङ सुक्नेको पिरो हो नि त, राम्रै गर्छ होइन।
यो चाहिँ बबाल खाने है, तातो तातो छ।
फ्यान्टा खाएको फ्यान्टास्टिक टेस्ट छ।
ल्वाङ सुकमेलको पिरोले कस्तो हुँदो रहेछ थाहा पाउनु भएन त।
पिरो होइन कि सुक्खामा पनि खायौँ नि त। सरी,
यसैले हो कि
खतरा पिरो छ। पिरोमा पिरो, मिठोमा मिठो है। दामी दामी।
हड्डी जस्तो लाग्यो त, बबाल मिठो भएछ है।
सोचेको भन्दा मिठो छ,
अलिक पिरो चाहिँ पिरो, तर मिठो छ।
दामी।
यो हो नि त तरिका।
मासु यस्तो छ, यस्तो मिठो छ।
मेरोमा त मासु बढी छ।
मटका बिरयानी, हाँडी बिरयानी भन्नेहरू हुन्छ नि, के के हुन्छ क्या तिनीहरूमा यति धेरै मासु नै हुँदैन। थप्ने मैले पिरो नखाएको धेरै भएको थियो, त्यही भएर मलाई त्यस्तो पिरो भयो होला है। यस्तो पिरो खायो हो।
पिरो त खतरै छ पिरो।
सो गाइज, फेरि अहिले हामीले थपेको छौँ होइन, फेरि थप्यौँ हामीले।
थपेको छु,
अब यसलाई पनि सक्छौँ। त्यही हो। तपाईँले के भन्नु छ?
केही भन्नु छैन।
कति खानु छ?
पिरोले सास अड्काइरहेछ।
पिरो चाहिँ पिरो भइरहेछ, एकदम मिठो भइरहेछ गाइज। अब हामी फेरि नबोलिकन स्टार्ट गर्छौँ है त फेरि।
ल खाइदिउँ।
अब
अब चाहिँ ग्रेभी पनि कम भयो है,
मलाई त ठिकै छ, हाल्नु नि त ग्रेभी
छैन त्यस्तो।
निस्किन्छ त मुनि मुनिको। त्यो तपाईँलाई माथि माथि परे जस्तो छ क्या।
ज्यान चाहिँ यत्रो छ जस्तो लाग्छ होला है, नमिठो हुन्छ।
खोइ फोहोर फाल्ने यस्तो खोर्सानी हालेको छ अनि खोर्सानी त धेरै होइन, उसले यो पिरो खोर्सानीको पिरो यो चाहिँ के अरे ल्वाङ र मरिचको पिरो हो क्या यो।
यो पिरो त राम्रो हुन्छ।
पिरो। बफ है त।
यसमा भन्दा बढी रागाको तरकारी चाहिँ राम्रो हुन्छ, तर मलाई चाहिँ पिरो लाग्छ।
मैले चाहिँ खाएर पुरै सफा पारिसकेँ। भान्जी अब सफा पार्दै हुनुहुन्छ। थोरै यहाँ खाना पोखियो, त्यसको लागि चाहिँ माफी चाहन्छौँ।
मैले पसेको होइन है।
अघि पस्किँदा पोखिएको कि के पनि भयो त, थप्दाखेरि पोखिएको हो कि।
चियर्स गरौँ न अबै। चियर्स।
भयो, आउनु भयो। ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
साथै हामीलाई यस्तो माया र सपोर्ट दिनुभएकोमा धन्यवाद।
भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई।
र कमेन्ट गरिदिन नि नबिर्सिनु होला।
ओके,
आजलाई यति नै, भिडियो यहीँ टुङ्ग्याउँछौँ। Tata, bye Bye.
tata, bye bye.